कति छ हालिदिने
अँ इट्टामा हालौँ न, इट्टामा।
जित्दिएर।
यो what's up? अब थापाजीलाई दसैँ एकदम लागिरहेको छ के अरे, अब यसो च्याङ्रा भेडा नि हेर्न आऊँ भनेर चाहिँ हामी टन्नै बाँकी रहेछ।
आराम हुनुहुन्छ।
कति पर्यो?
यो पऱ्यो नि यार, 22,000 पऱ्यो।
22। दुईवटा मिसिएको खोला चाहिँ यही हो। ल हाम्रो चाहिँ उता प्राइस नमिलेर हामी फेरि यता अरू ठाउँमा आयो। आजको दिनसम्म चाहिँ अब 22-23मा कुरा भइरहेको रहेछ। अब भन्ने बेलामा चाहिँ 25सम्म होला। अब हुन त वेटको कुरा पनि हुन्छ। कतिको दसैँ लाग्छ?
ठिकै।
आएको छ
दसैँ सबैलाई जोडले।
घर जानलाई रेडी।
हजुर रेडी।
अनि राजु चाहिँ आज फर्स्ट टाइम फ्लाइट चढ्दैछ राजु होइन? यही हो एयरपोर्ट राजु सर।
सम्पूर्णलाई विजया दशमीको धेरै धेरै शुभकामना है।
राम्रोसँग जाउँ है, बाई बाई।
हुन्छ दादा,
नमस्कार। अनि झोरले आज राजु सर र पुनम म्याडम जाँदै हुनुहुन्छ घर।
नमस्ते झोरले सबैजनालाई। हजुर हजुर
त यही हो सामान।
छ यहाँ।
ल गुड मर्निङ।
गुड मर्निङ, नमस्ते अनि जोडले।
रेडी घर जानलाई रेडी?
हजुर रेडी।
दसैँ लाग्यो अब राजु सरलाई।
हजुर, दसैँको सबैलाई शुभकामना।
अनि राजु चाहिँ आज फर्स्ट टाइम फ्लाइट चढ्दैछ राजु होइन?
हजुर हो,
डर लाग्छ कि के भयो?
डर लागिरह।
डर लाग्छ?
हजुर हो, डर लाग्छ क्या मलाई, चढेको छैन कहिले।
ए हो र। ल जाऊ अब अगाडि बस्छ तिमी। ल राजु सरको आज फर्स्ट टाइम। पुनम त अब अस्ति नै बिरामी हुँदा है
हजुर
हजुर
जचन जाने बेलामा चढेको। राजु चाहिँ अस्तिबाट डर लाग्छ भन्दै थियो के अरे, हो
हो, प्लेनमा त कहिले चढेन, डर लाग्छ।
नचढेको भएर केही नै हुँदैन।
हजुर
मलाई त अब अस्ति नैबाट डर लागिराख्ने के अरे, नचढेको पनि धेरै भइसक्यो।
हजुर।
तिमीहरू त अनि घर कता अरे?
ओखलढुङ्गा कटारी होइन, काठमाडौँबाट।
कटारीबाट होइन, काठमाडौँबाट कटारी हुँदै जाँदा?
पहिला भन न,
पहिला त यहाँ यता जाँदा, यता मधेसबाट जाँदा चाहिँ कटारी हुँदै जान्थ्यो।
ए
अहिले काठमाडौँबाट हुँदा त कटारी जानु पर्दैन।
काठमाडौँबाट कताबाट चढ्ने हो बस?
काठमाडौँबाट त्यही कोटेश्वरबाटै हो, जडीबुटी
अनि कति घन्टा लाग्छ नि त्यहाँबाट?
6-7 घन्टा लाग्छ लाग्नु त।
6-7 घन्टा अझै पुगिन्छ जे होस्।
हजुर पुगिन्छ, राम्रो बाटो हो भने त।
रमाइलो गरेर आऊ। प्लेनमा भिडियो खिच है?
खिच्न पाइन्छ?
अँ पाइन्छ,
ए हो, मोबाइलै।
खिच्न पाइन्छ। अनि त्यो साइलेन्टमा राख फोन, नबस्ने गरेर क्या त्यो प्लेनमा।
हजुर ए हस्
अर्को एयरप्लेन मोड भन्ने हुन्छ, फेरि म सिकाइदिन्छु कसरी राख्ने भनेर। नेटवर्क नहुने गरेर राख्नुपर्छ कि।
ए
अहिले यहाँ राजुलाई पिकअप गरेर चिउलढुङ्गा आएको, ड्याडीलाई नि बाई भनिहालौँ। उह जुली को ड्याडी।
नमस्ते।
अङ्कल
हजुर मर्निङ सर।
मर्निङ भन्यो ल।
ल बाई बाई।
बाई बाई, ल शुभ यात्रा, सेफ फ्लाइ।
हस् हजुर
आज फेरि ठ्याक्कै पोखरामा मौसम यस्तो भयो बिहानैबाट, तर अहिले अलिकति खुल्न थालेको छ। बिहान चाहिँ अझै पुरै कालै बादल गडाङ गुडुङ गर्थ्यो है बिहान त।
हजुर, बिहान त गाडा गुडुङ गरेर।
अब आजबाट बाटो अलिक खुल्ला हुन्छ होला है। हिजो अस्ति त आम्मामामामा यहाँ त हिँड्नै सकिन्थेन बजारमा त।
हो
अब आजबाट अलि हल्का हुन्छ होला। अब हिजोबाटै रेस्टुरेन्ट अलि बिजी हुन कम भइसकेको थियो र आजबाट त अब अफकोर्स रेस्टुरेन्ट बन्द, रेस्ट एकछिनलाई है, रमाइलो गर्ने, खाने,
हजुर
होइन एक गरिसक्यो भएको नि
परिवारसँग समय बिताउने। र अहिले हामी आइपुग्यो पोखराको पृथ्वी चोक। यहाँबाट पनि धेरै बसहरू लाग्छ। अब धेरैजना अब अन्तिम चरणमा होला अब घर जानको लागि, कामले गर्दा अब कतिको छुट्टी आजबाट होला, कतिको भोलिबाट होला। यहाँबाट बसहरू लाग्छ,
लाइनमा गइसक्यो,
कति नाइटमा पनि आउनुभयो होला। अहिले बिहानको 6:17 गएको छ।
लाइनमा त गइसक्यो,
उता त मौसम ठिकै रहेछ, काठमाडौँ उता हो क्या
लाइनमा त गइसक्यो।
ए हजुर
त्यो पानी पर्छ नि, अनि बादल डम्म लाग्दा प्लेन अलिअलि हल्लिन्छ कि कहिले कहिले।
हजुर
एक गाडी घात्र घात्र हुन्छ नि बाटोमा, त्यस्तै क्या हावामा उड्ने हो नि त।
हजुर।
अनि बादलसँग ठोकिँदा अलिकति उस हुन्छ घात्र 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 घात्र। कोही कोही फेरि त्यही घात्र घात्र हल्लिँदा मजा लाग्छ फेरि।
उनीहरू डराउँछन् होला है।
तिमीहरू पनि हो डर, सिरिङ सिरिङ हुन्छ नि त त्यो हल्लिँदा। ए राजु त एयरपोर्ट पनि फर्स्ट टाइम भन्छ जानु लाग्यो है।
हजुर, यहाँ नयाँ एयरपोर्ट त गएको छैन नि।
ऊ त तल्लो एयरपोर्ट चाहिँ गएको थियो?
एयरपोर्ट बाहिर बाहिर गएर चाहिँ भित्र त गएको छैन, कामै मेरो जाने
ए पुनमलाई थाहा छ त्यो टिकट मोबाइलमा हेर्छौ नि है,
थाहा छ।
छ
त्यहीँ पुलिसलाई देखाउने अगाडि छिर्ने बेला उनीहरू टिकट हो कि होइन हेर्छ के अरे, अनि भित्र जाने।
हजुर
अनि तिमीहरूको बुद्ध एयर हो सिधै, अनि काठमाडौँ जाने लाइन चाहिँ कता छ हेर कि।
हजुर
एयरको टिकट काउन्टर लेखेको हुन्छ, पढ्न सक्छ।
कहिले कहिले दुई तिनवटा हुन्छ बुद्धको। म नि यहाँको त भित्र गएको छैन, प्रायः एयरपोर्टमा दुईवटा तिनवटा हुन्छ। अरू लाइनमा बसेको हुन्छ, लाइनको मान्छेलाई सोध न पछाडिकोलाई काठमाडौँ
हजुर।
अनि 7 बजेको हो भनेर टिकट काउन्टर सोधेर लाइनमा झट्ट बसिहाल्यो।
जाने हो 7 बजेको लागि भनेर भन न। हुन त 6:30 र 7को छ, एउटै लाइन हुन्छ। काठमाडौँको लागि हो कि होइन सोध कि है।
ए हजुर।
अनि तिमीहरू काउन्टरमा पुग्छ, अनि तिमीहरूको त्यो फोटो देखाऊ कि त्यो।
ए हस्।
अनि कहिले कहिले नागरिकता कि लाइसेन्स माग्छ, छ कि छैन हो त्यो देखाऊ क्या है।
ए छ छ। हजुर।
त्यही नामको मान्छेको हो कि होइन भनेर हेर्छ उनीहरूले। अनि त्यसपछि यो झोला चाहिँ त्यहीँ उसमा दियो हुन्छ क्या, आफैले राखे नि हुन्छ न त त्यहीँ दिने हुन्छ।
होइन, अरू त लगेज गर्ने हो, ठुलो छ।
ठुलो छ।
अँ, एउटा ठुलो छ।
अनि उनीहरूले त्यो लगेजको एउटा स्टिकर जस्तो टालिदिन्छ कि तिम्रो उसमा अर्को कागज यस्तो
वेट नापेर लगेज
ए हजुर हजुर।
स्टेपलरले। अनि त्यो टिकटमा हुन्छ, त्यो सँगै राख्नुपर्छ।
हजुर।
अनि उताबाट प्लेनमा झरेपछि
थाहा छ पुनमलाई, सामान झिक्ने बेला
अँ
अनि सामान झिक्ने ठाउँमा सबैले फेरि कुर्छ, अनि उनीहरूले ल्याइदिन्छ कि।
त्यो लिस्ट हेरेर
हजुर हजुर, हुन्छ। त्यो
अस्ति त लगेज गरेको घुम्नीमा आउँछ क्या
म लान्छु मलाई थाहा छ भन्ने।
कसले, पुनमले?
सामान, घुम्नीमा आउँछ
हजुर।
ल त
म त
सामान
पुनम एकचोटि चढेको भएन, दुईजनै फर्स्ट टाइम भएको त अलि झ्याउ हुन्थ्यो नि त होइन।
हो।
तल हुन्छ।
पुनम त अझै अस्ति नै एक्लै चढेको है, मैले यहाँ एयरपोर्ट आएर छोडेको नि त बिरामी भएको बेलामा।
हजुर, त्यही त, म त त्यो झोलामा केही बाँड्नुपर्छ, केही लेख्नुपर्छ कि क्या हो भन्ने थिएँ।
पर्दैन
ए
ए
होइन होइन, पर्दैन, मलाई थाहा छ भने।
उहाँ नाम पो लेख्न लाग्यो झोलामा पर्दैन कि चिनिन्छ
ए
नाम लेख,
त्यहाँ उहरूले।
यसो हेर्दा आफ्नो ब्याग चिनिन्छ के अरे,
उनीहरूले बुद्ध एयरको टाङ्दिन्छ नि फ्लाइट नम्बर सबै
अँ
उनीहरूले यस्तो
ए हजुर।
सबै।
त्यो उस टालिदिन्छ कि डोरीमा त्यो
लगेजमा नि,
ए
अनि एकपल्ट ब्यागमा झुन्डाउनु पनि दिन्छ, यसो गाँठो।
कागज हुन्छ।
हजुर, म त नाम पो लेख्न आँटेको थिएँ झोलामा।
ए राजु भनेर लेख्न लाग्यो।
हजुर
ल यही हो राजु सर पोखराको एयरपोर्ट। उताको त सानो थियो नि त, यताको त यस्तो
हजुर।
राम्रो देखेको कि
ठुलो छ। यो प्लान्टहरू एउटै कति राम्रो है। एयरपोर्ट मात्र होइन, कतै पनि जाने बेलामा केही बुझेन सोधिहाल्ने, नत्र कता बोर्डहरू के के हुन्छ होइन, त्यति त हो नि, बुझ्ने त हो नि।
कति विवाद हुँदा हुँदै कति वर्षमा बन्यो एयरपोर्ट, तर राम्रो बन्यो।
ल यही हो एयरपोर्ट राजु सर, ठुलो छ है।
ठुलो रहेछ।
वेदर पनि राम्रो भयो अहिले त। तिमीहरू त उता सिधै अगाडि जाने के अरे काठमाडौँ, उता त राम्रै छ मौसम।
हजुर।
के छ त नि प्लान अब घर गएर?
बुद्ध एयर 7 बजेको
के छ त प्लान? टिका सिका लाउने, साथीभाइ भेट्ने, एप्पल जुस खाने, धानबारीतिर नपल्टिने होइन,
हजुर, त्यही धेरै होइन, अलिअलि। हजुर।
योपालि चाहिँ नपल्टिने।
हुन्न।
ऊ त्यही प्लेन हो, त्यो त पुच्छर देखेको ऊ त्यहाँ अर्को।
ए हजुर। हो।
ठुलो चाहिँ रहेछ।
उनीहरू पनि भर्खर अब फर्स्ट फ्लाइट होला कि ड्युटी सुरु एयर होस्टेसहरूको नि।
डिपार्चर कसको फोन आएछ कता चाहिँ?
मेरो दिन त भाइ। ल आइपुग्यो। उनीहरूले कति किलो छ भनेर चेक गर भन्छ, त्यो काउन्टरको छेउमा यसो राख्ने ठाउँ हुन्छ कि।
हजुर हजुर। दुईजनाको चाहिँ एकै ठाउँमा हुन्छ 40 रुपियाँ आएँ।
अँ हुन्छ, 20 किलो पाइहाल्छ कि एकजनाले, तिमीहरूको छैन नि त सबै है।
ए हस्, म त
एप्पल जुस खाने पैसा
ए होइन, पर्दैन। ए यत्तिकै राम्रो पर्दैन, सबैले दिनुभएछ क्या धेरै धेरै।
पर्दैन पर्दैन पर्दैन, सबैले दिनु हो। न पुनमलाई त जुस खानु न बाटोमा।
पर्दैन के।
ल राम्रोसँग जाऊ है, दसैँ राम्रोसँग मनाएर आऊ है।
ल धन्यवाद दाइ, welcome हो भगवान् धेरै धेरै। अनि ह्याप्पी दसैँ होइन।
हस् हुन्छ ल।
अनि यही भ्लग मार्फत सम्पूर्णलाई विजया दशमीको धेरै धेरै शुभकामना है। दिना भाउजू, सङ्गम दाई अनि समीक्षा भाउजू सम्पूर्णलाई।
वा सबैजना ए ओके। ल राजु सर बाई बाई।
हो, मेरो पनि त्यही हो, सबैको त्यही है, सबैजनालाई दसैँको सबैको शुभकामना सबैलाई।
ल मेरो पनि त्यही हो, बुढीले बोलेपछि सक्यो होइन। ल राम्रोसँग जाऊ है, ऊ त्यहाँनिर टिकट देखाउने।
हुन्छ दादा, धेरै गर्नुभएको रहेछ हजुर पनि।
हस् हुन्छ ल, रमाइलो गरेर आउँछु है।
हस्, नमस्ते जोरले सबैलाई।
अहिले म त्यसमा पुगिदिन्छु पुनमको।
ए हुन्छ,
ठुलै छ त झोला त आमा।
ठुलै छ सामान, अब गाउँ जाने सामान, यहाँ अरूलाई लगिदिने सामान,
अँ
अनि यो दुइटै लगेज गर है।
गाउँकोलाई गाउँकोलाई अगाडि आँट्छ भन्छ अगाडि।
ल बुद्धहरूको उतै होला।
खुलिसक्यो होला नि बाबु, 7 बजेको भनेपछि
अँ खोलिसक्यो। ए जाऊ जाऊ, तिमीहरूको अझै अगाडि हालिदिन्छ अरे।
पहिलो फ्लाइट हो। ल
लौ पुनम उता काउन्टरमा गएर टिकट देखाऊ है।
अनलाइन भएपछि फोन गर है।
ल राम्रोसँग जाऊ है, ल बाई बाई।
ल राम्रोसँग जाऊ, शुभ यात्रा।
उहाँ टिकट देखा, उहाँ टिकट देखाइदेऊ त, हो त्यो फोटो देखाइदेऊ। अँ जाऊ जाऊ, उता काउन्टरमा पनि त्यही देखाऊ है। ल बाई बाई, ल बाई बाई।
ढुक्कले चढ है राजु।
ल गयो बुढाबुढी फ्लाइटमा फर्स्ट टाइम राजुको।
फर्स्ट फ्लाइटमै राखिदिन्छु भन्नु।
राखिन्छ होला अझै प्यासेन्जरहरू भएन भने है।
ल मौसम चाहिँ यता बिग्रिरहेको थियो, उता त पानी परिरहेछ कि डाँडामा।
पानी परिरहेको छ है।
तर यतातिर चाहिँ खुल्ला छ, यता चाहिँ राम्रो मौसम छ क्या।
काठमाडौँतिर त राम्रो।
म पनि एकदम खाइरहेको छु हिजो अस्तिबाट। अब एक्सर्साइज गर्न जान्छु जिमतिर, त्यसपछि दिउँसो चाहिँ के छ अरे प्लान आज? च्याङ्रा स्याङ्रा के के किन्ने भन्नुभएको छ के अरे मम्मीले, अनि त्यतै जान छ।
च्याङ्रा किन्ने।
ल हामी चाहिँ निस्केको अब एयरपोर्टबाट, मम्मीलाई घर छोड्छु, त्यसपछि म चाहिँ जिम गएर आज अष्टमीको दिन हामीले चाहिँ विश्वकर्मा पूजाको दिनमा चाहिँ पूजा गर्न भ्याएको हुन्न, जिम गाडीहरू त अब पूजा गर्नु पर्ने, बाइक स्कुटरहरू आज चाहिँ म पूजा गर्छु। ए दसैँको शुभकामना दिनुहोस्, तपाईँ त कति भयो भ्लगमा नआएको है।
त्यो त बिजी भएर।
ल शुभकामना दिनुहोस् सबैलाई।
हाम्रो नेपालीहरूको महान चाड विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। देश विदेशमा हुनुभएको नेपालीहरूमा र सम्राट मगरको भिडियो हेर्नुहुने सम्पूर्ण सबैजनामा हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। धन्यवाद। नमस्ते जोड्ने।
धन्यवाद। ओके ल म चाहिँ जिम लाग्यो। अब हामी जिममा आयो, त्यसपछि वर्कआउट पनि गऱ्यो, पसिना आएछ। अब गाडी र जिम चाहिँ पूजा गर्दैछु। आउनुहोस् मनिषाजी, सिकाउनुहोस् कसरी, मलाई आउँदैन। के गर्ने पहिला?
यो बत्ती बाल्नु, यो बत्ती बाल्नु।
हजुर यो बत्ती बाल्ने पहिला। मलाई पनि थाहा थिएन, फेरि मनिषाले राइट सिकाएको रङ केटाहरूले पूजा गर्नुपर्छ अरे गाडी र अब फलाम भन्छ के अरे हो।
हो। अँ, घरमा नि ड्याडी माइला बाले पूजा गर्नुभएको।
धेरै पूजा प्रार्थना नगर्ने मान्छे है।
जे पाइदियो कि यो दाइ यस्तो रे अनि फेरि यस्तो रे कि टिका लाउने बेला त झन् माथि पो गर्ने होला के रे।
हजुर ए हो,
होइन भयो, छोडिदिनु भयो हो।
गल्ती त सच्याउनु पऱ्यो नि। अनि यो खास गरी भित्र इन्जिनमा हाल्नु पर्ने के अरे।
होइन। ओ हो, त्यही हो। ल ल, हरिहर र।
ल सबैको जय होस्। कति गाह्रो। जिमको पूजा पनि गऱ्यो। पहिलाको वर्ष नि यस्तै विश्वकर्मामा गर्न उसो हुन्छ के। ल मनिषाजी धेरै पछि ह्याप्पी दसैँ, दक्षिणा भोलि दिउँला है। अनि के अरे मनिषाले मलाई एउटा यस्तो राम्रो आर्ट दिएको छ, मैले अहिलेसम्म देखाउन पाएको छैन, अस्ति देखाउँछु भनेर। ल सबैलाई म देखाउँछु के को आर्ट भनेर। ल सबैलाई ह्याप्पी दसैँ भन नि त, कति पछि आएको छ।
ह्याप्पी दसैँ सबैलाई।
अनि त्यति मात्रै हो।
के हो?
ल यता चाहिँ माधव नलुक न, क्यामेरा त पछि पछि आउँछ। हाम्रो माधव भाइ ह्याप्पी दसैँ भनिदियो सबैलाई। ल त्यति मात्रै।
ह्याप्पी दसैँ। त्यही त अब।
ल म निस्किन्छु अब जिमबाट चाहिँ। मनिषाले यस्तो राम्रो पेन्टिङ दिएको छ क्या मलाई गिफ्ट, म त्यो अहिले घर पुगेपछि देखाउँछु। अहिले चाहिँ हामी निस्किन्छौँ यहाँबाट। अघि पूजासुजा गरेर घर फर्केर नि अहिले चाहिँ आइपुगेको छु पोखराको यो सिम्पानीदेखि थोरै अगाडि ह्यामजाने भन्छ। र मेरो साथमा हुनुहुन्छ फेरि पनि थापाजी।
Yo, what's up?
अब थापाजीलाई दसैँ एकदम लागिरहेको छ के अरे, अब यसो च्याङ्रा भेडा नि हेर्न आऊँ भनेर चाहिँ हामी आज आएको। र उता आन्टीहरू पनि आउनुभएको छ, हामीलाई त रोज्न आउँदैन। यहाँ चाहिँ टन्नै अब च्याङ्रा भेडाहरू छन्, हामी पनि जान्छौँ। अब हरेक दसैँमा यहाँ धेरैभन्दा धेरै च्याङ्रा भेडाहरू ल्याउनुहुन्छ। अनि यहीँबाट सबै पोखराबाट किनेर लैजाने, पोखरेलीहरूले कन्ज्युम गर्ने यहीँबाट। र यहाँबाट अब अरू ठाउँमा पनि जान्छ होला, अब हामी त घरको लागि लैजान्छ प्रायः जसो। र हाम्रो आन्टीहरू चाहिँ उतै हुनुहुन्छ, हामी उतै जान्छौँ। हामीले चाहिँ अब रोज्न जान्दैनौँ, त्यही भएर जहिले पनि एउटा अङ्कल आउनुहुन्छ नि, हाम्रो माइजू आउनुहुन्छ, गाउँको माइजू। अनि फेरि कुरेर बस्नु पऱ्यो होइन, त्यो काटकुट गर्ने बेला के गर्ने बेलामा ट्याक्क राम्रोसँग गर्नु पऱ्यो। र माइजू आउनुभएको छ, आन्टी पनि आउनुभएको छ। जाऊँ थापाजी उतै यसो हेर्दै जाऊँ न त उतै। अब यहाँको माहौलै यस्तो छ। अब यो पहिला पहिला त स्कुटरमा लैजान्थ्यो नि त, अहिले चाहिँ यस्तो गाडीहरू हुन्छ क्या हायर गरेर लैजाने,
अँ ए भने उनीहरूले ड्रप गर्दै हिँड्छ।
उनीहरूले ड्रप गरिदिन्छ।
ए
अब एउटै लोकेसनमा छ भने आफू आफू डिल गरेर साथी साथी यहाँ भेटेकोहरू गयो भएन। अब रामबजार लैजाने भने रामबजारकै अर्को मान्छे भने 50-50 पैसामा लान मिल्यो। यस्तो गाडीहरू क्या सबै।
सही हो।
बिचबाट नि आधी लेन मन के अरे, ए पहिला नै आएको थिएन?
फर्स्ट टाइम आएको यार, तर फर्स्ट टाइम आएको कि
ए जाऊँ न यतैबाट हेरौँ। सबै टाढा टाढो आउने नि यिनीहरू त।
लास्ट माया लाग्ने यार।
माया त हेब्बी माया लाग्छ है, त्यही भएर अब धेरै नदेखा मेरोतिर, फेरि खाने बेला फेरि स्वादिलो हुन्छ, टन्नै लिएर आएको हुन्छ।
तर
र आजको दिनसम्म पनि धेरै बाँकी रहेछ। पहिला पहिला त अब धेरै गइसकेका हुन्थ्यो है। हेर्दाखेरि माया लाग्छ है। अब के कारण हो यसरी काट्ने खाने भने मलाई पनि धेरै थाहा छैन। अब हामी त अब सानैबाट मासु खाने बानी पऱ्यो, अब मिठो लाग्यो त्योहरू खाइन्छ है।
एउटा केही न केही त यो रिलिजियस रिजन नै छ होला नि होइन, कि के हो है?
खोइ यार मलाई थाहै छैन।
कि मिठो मानेर मात्रै खान थालेको मान्छेहरूले के हो है?
खोइ अब गाउँघरबाट चलिआएको चलन होला नि त त्यस्तो।
अनि फेरि त्यो बलि चढाउने के के नि भन्छ नि त, म सानो सानोमा गाउँमा जाने बेलामा देउतालाई चढाएको भन्छ है।
ए अँ हो, भोलि भोलि त्यो भोलि हो नि त कोट पूजा जस्तो।
भोलि हो? ए
जस कोर्टमा खतरा यस्तो मार हान्छ, टन्नै मार।
अँ, सानोमा हामी पनि गाउँ जाने बेलामा यस्तो पञ्चौली लगाएको भन्थ्यो।
अँ
अगाडि चाहिँ यङ केटी कि को बस्नु पर्थ्यो, बहिनीहरू दिदीहरू बस्नुहुन्थ्यो नि, यसरी जान्थ्यो क्या हामी।
अँ
मलाई याद छ सानोमा त।
जस भाकलेको हुन्छ, त्यो भाकल पुरा भयो भने चाहिँ पञ्चौली लिएर जान्छ।
ए
पञ्चौली लाने दिन चाहिँ त्यही दसैँको नवमीमा होला होइन। अनि त्यो गएर कोर्टमा गएर सब काटेर thank you.
ए अँ ए त्यो होला है।
ल
माथि माथि चढ्छ कि उनीहरू फेरि,
यहाँ सब थियो होला है हिजो अस्ति
डेन्जर हुन्छ यहाँ त।
त्यो सकियो
अब यो भोलि पर्सिसम्म पनि बिकेन भने चाहिँ प्राइस घट्दै जान्छ।
ए
अब कतिको कन्ज्युम हुन्छ भन्ने कुरा। अब फेरि टन्ने गयो, थोरै बाँकी छ भने फेरि प्राइस बढ्ने भयो डिमान्डले गर्दा होइन, इकोनोमिक्स।
अँ कति जति पर्छ एउटा,
अब अस्ति सोद्धा चाहिँ भेडा नै 30देखि सुरु छ भन्दै थियो, 30देखि 40 होला च्याङ्राहरू पनि त्यस्तै त्यस्तै।
कति केजी हुन्छ र एउटा?
खै मलाई पनि थाहै छैन, खाने मात्रै हो। हेर न हो यसरी उहाँ यस्तोमा अक्केर अक्केर जान्छ कि यिनीहरू है।
यिनीहरू त डेन्जर भिड भिड चढिन्छ।
अँ
ल हेर नि त्यहाँ।
अँ यिनीहरूको सर्भाइभलै त्यही रहेछ कि होइन।
अँ
हाम्रो आन्टीहरू पनि यतै आइसक्नु भएको छ भन्नुभएको थियो।
पुल भनेको
त्यो पुल होइन, यहाँ एउटा पुल छ, ऊ त्यो पुल हो, हो त्यही पुल। तर आज त अब किन्नलाई पनि धेरैजना आउनुभएको छ जस्तो लाग्यो है।
डेन्जर छ नि।
उहाँ माथि चढेको है, कसरी चढ्यो जस्तो लाग्ने कि।
ल डेन्जर यार त्यो त। यिनीहरूको त्यो ग्रिप नै त्यस्तो हुन्छ यार।
ग्रिप पुरै आउनुभएको छ। र आज चाहिँ फेरि बिहान मौसम एकदमै कस्तो भएको थियो, म बिहान राजु भाइलाई छोड्न जाने बेलामा, अहिले फेरि पुरा निलो आकाश, राम्रो भएको छ वेदर, अचानक चेन्ज भइरहेछ।
पानी परेको थियो नि त है, पानी परेको थियो नि त।
के अरे? अँ यताबाट नि उहाँ माथि माथि चढेछ।
सम्राटले पनि बनाउँदै आज।
हजुर नमस्ते। अनि यसरी उचालेर कति छ होइन वेट अन्दाजमै होला जस्तो लाग्छ के अरे।
यो चाहिँ भेडा होला होइन?
अँ यो चाहिँ भेडा होला।
भेडा
आन्टीहरू त कता हो, उतै रहेछ क्या।
बाँच्दासम्म ऊन काटेर हैरान, फेरि मर्ने बेलामा नि फेरि मासु खाएर हैरान।
अँ बाँच्दासम्म हुन्, मरेपछि खुन। यो चाहिँ बाख्रा।
ए यिनीहरूले चाहिँ लैदिने त्यसले छोले बाटो बिरोटा भन्यो नि त होइन?
हजुर ए अँ म त माइक्रो आयो क्या भन्दा नि, छोरीबाट बिरोटा भनेर सुनेको थिएँ।
गिफ्ट होइन त? कहाँ हो त अनि मान्छेहरू?
हामी त धेरै टाढा रोकिएछ गाडी, अझै उतै। सानैबाट भेजिटेरियन भएको भए त भेजिटेरियन भइन्थ्यो होला कि रे।
अँ सकिन्न अब त।
सानोबाट खान थाल्यो त्यो स्वाद थाहा पाएपछि। अब बाघ त अब मान्छे मार्न थालेपछि बाघ मान्छे खान थाल्छ भन्छ है।
तर आज मेरो मङ्गलबार, मैले मासु बार्छु क्या आज।
ए अँ त नि,
त्यो एक दिन बार्नै गाह्रो हुन्छ।
किन आज गणेश भगवान्को लागि व्रत?
अँ खै मम्मीहरूले लिनुपर्छ
ए
के कारण। तर I think life के के खाएर हुन्छ, मासु त जहिले खाएर हुन्छ नि त।
weather राम्रो छ,
एक दिन ब्रेक राम्रो।
ब्रेक राम्रै हो आफ्नो इन्जिनको लागि होइन।
त्यही
थापाजीलाई थाहा छ थाहा छैन, पछि यो पुल बन्यो नि यहाँबाट सिधै उता लामाचौर द्वीप जान मिल्छ क्या यहाँबाट चाहिँ।
यो थाहा छैन यार। ए
अँ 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 ऊ तलबाट बाटो छ अहिले त।
ऊ त्यो मात्रै हो। ए अर्कै बाटो भइसक्यो त्यो। पहिला हामी बङ्क हानेर यतातिर आउँथ्यो कि, अनि यहाँ कता कता गएर कलेज लाइफ।
कलेज लाइफमा कि स्कुलमा? ए हो है, सबको डिलिङ हुँदैछ कि भेडा कि च्याङ्रा। अब धेरै बाँकी भयो भने त फेरि दुइटा लैजाने यतिमा भन्ने हुन्छ होला फेरि होइन।
ए अँ
ए टन्नै मान्छेहरू,
कसको माइजूहरूले डिल गर्ने हो कि हामीले हो?
हामीले होइन मान्छेहरूले, त्यो काट्ने मान्छेले
त्यो त हो माइजू।
टन्नै बाँकी रहेछ। यहाँ फेरि चिया पसल पनि छ खाजा खानलाई। अब धेरैजना आउनुहुन्छ नि त होइन, अब यो व्यापार गर्नको लागि धेरैजना आउनुभएको हुन्छ, उनीहरूले पनि खानु पऱ्यो।
त्यही भएर
उहाँ बोर्डमा के लेखेको छ म देखाइदिन्छु अहिले यहाँ। अस्ति पनि देखाएको थिएँ मैले भ्लगमा चाहिँ, एउटा दामी कुरा लेखेको छ कि यहाँ अगाडि। ओहो यहाँ अगाडि त यहाँ त डिलिङ, यहाँ त झगडा होला जस्तो छ।
ओहो, यो त ठिस छ त।
तिमी नगराउ त धेरै, त्यति पैसा। उहाँहरूको चाहिँ टन्नै बाँकी रहेछ जस्तो लाग्यो। ल थापाजी, ऊ त्यहाँ पढौँ के लेखेको छ।
यहाँ जुवा तास खेलाउन मनाइ छ।
यहाँ जुवा तास खेल्न खेलाउन मनाइ छ।
यहाँ चाहिँ कहाँबाट?
हँ अँ
यहाँ भनेर के पोखरामा कि यहाँ?
उहाँ धेरैजना बेच्न आउनुहुन्छ नि त, दिनभरि कुरेर बस्ने। अनि
ए हो, ल
कताबाट
वाइल्ड बनाउने रहेछ यार।
अँ त्यो धेरै हगेको मुतेको हुन्छ।
त्यही भनेको छोराहरू
ऊ हाम्रो फेरि पोखराको सेती नदी सेतो पानी बग्छ।
त्यति हो यो
अँ त्यहाँ पारी गरेर हेरौँ न एकचोटि है सेती कस्तो कन्टिन्यू सेतो पानी बग्ने कि है,
सब बालुवाहरू।
कति हुने हो त नि है, अचम्म लाग्ने कि।
अनि तापछि माइजूसँग जानु पर्दैन भने।
अनि जाने हो यो हेरौँ न यस्तो दामी देखेको। म यत्रोचोटि आउँछु। यहाँबाट हेर न फेरि थाहापछि मिसिने कि यहाँबाट फेरि सफा पानी आउँछ यताबाट, दुइटा मिसिन्छ
ओए यो त सफा सफा। ल है, मलाई पौडी खेल्न मन छ यार।
हो
दसैँ पछि कति जानु,
कि खेल्दै गर्ने हो म उता च्याङ्रा रोजिन्जेल।
एक लड हानिदिनु पर्ला त
र अहिले चाहिँ बाटो यसरी बनेको छ कि यो तलको लेन यहाँ छ, माथिको लेन उता छ, अनि यामदी पुल त्यहीँ छ। माइजूहरू अघि नै आउनुभएको रे, खोइ कहाँ हो कहाँ। र अहिलेको यो पार्ट चाहिँ मैले धेरै एडिट नगर्ने, झ्यामझुम जे छ त्यही हाल्दै गएँ, किन भन्दा दसैँको बेला यताउता बिजी हो नि, त्यही भएर चाहिँ मैले यतिको ऱ्यान्डम हालेको। र के एकदम र जे हो त्यही, जस्तै यो स्वाट्ट घुमेछ मैले काटिनँ देखियो चाहिँ। र यसरी हेर्दा चाहिँ माया लाग्छ है। होइन आन्टीहरू कहाँ हो?
के अरे आशिका
हजुर
तामाङको थियो नि एउटा भिडियो, त्यही कि होइन?
कुन चाहिँ नि माछाको?
तपाईँहरू दसैँमा कुखुरा खानुहुन्छ प्लिज न, कुखुरा खसी स्कुल जाने बेलामा मसँग कुखुरा लिएर जान्थ्यो अनि काटेर खाएको।
ए खसीको। अँ ए अँ हो हो, अन्त आफ्नो सोचाइ हो होइन, के भन्न नि भएन। टन्नै रहेछ त्यता पनि है। र यहाँ चाहिँ फेरि पान।
भनेपछि आज हामीलाई अलिक
हेलो हेलो, पान कति बिक्यो आज?
व्यापारै छैन।
ए यहाँ त च्याङ्रा मात्रै किन्छ अनि।
पास पास रे के त्यो, पास पास भन्ने त्यो पाखा
हो पास पास हो त नि आन्टीहरू त यार भेट्दै भेटेन त खोइ।
कल हानौँ न त। अनि
ओहो हेत्तेरिका कति पर्यो?
आराम हुनुहुन्छ। यो पऱ्यो नि यार दाइ, 22,000 पऱ्यो, 22-25 हजार।
22,000? ए हेलो हेलो, ल ह्याप्पी दसैँ है।
ल ह्याप्पी दसैँ दाइ।
ल ल ल।
22,000 रे त्यत्रोलाई 22,000?
अँ त्यो च्याङ्राको भेडा म नि चिन्दैन यार,
त्यो च्याङ्रो होला नि। कर्ली कपाल भेडा, स्ट्रेट कपाल
त्यतिमा आयो भने त चाँडो लैदिने हो क्या। अस्तिसम्म त 30 भनेको सुनेको थिएँ होइन, हुन त वेटको नि होला कुरा है। टन्नै छ यार यो त, आज र भोलिमा त बिक्दैन यार है,
कहाँ भेट्छ?
बिक्दैन। कि भोलि आउने हो अझै घटेको बेलामा यस्तो गर्ने क्या, लास्ट दिनमा आउने क्या। तर फेरि तिहारको लागि पनि राख्छ नि त कति दिन त है।
अँ
कहाँ हो हाम्रो आन्टीहरू यार, लगभग एन्डमै आइसक्यो त हामी त यार।
कल हानौँ न त।
हामी त गफ गर्दा गर्दा धेरै भुल्यौँ आन्टीहरू। आजको यहाँ च्याङ्रा रोजाइका मुख्य पात्रहरू चाहिँ यहाँ हुनुहुन्छन्। ल धेरै पछि। हेलो माइजू, नमस्ते। नमस्ते बाजे, बाजे नमस्ते, आरामै हुनुहुन्छ?
आरामै।
मैले पहिले भिडियो खिच्छु भने थाहा पाएर हो क्या आज हिरो भएर आउनुभएको होइन?
होइन, उनी कहाँ यस्तो
ए यस्तै हो सधैँ
रसी दुईटा थियो नि कता गयो?
भने तोलमोल भइसक्यो बाजे?
दाजुले नि फेरि दुईटा भनेर त फेरि
ओहो कति ठुल्ठुलो रहेछ है।
यो चाहिँ के हो भेडा?
त्यो भेडा चाहिँ सुकुटी बनाउने भनेर कि
ए दुईवटा लैजाने भनेको, एउटा चाहिँ हामीले किनेको कुरामा आधा आधा भनेको। माइजू कतिको दसैँ लाग्छ?
हजुर। ए ठिकै, अहिले अब ठिकै छैन के रे।
ए यस्तो त रोकिनु भएन फेरि टिका।
लौ राम,
रोकिएन त्यो।
लौ यो गर न, ले नले ल यो हाल।
माइजूहरू चाहिँ अघि नै आउनुभएको, सेलरोटी त बनाउनुहुन्छ नि?
दसैँमा बनाउँछु त्यो बिहान।
ए मलाई बोलाउनु न, म तपाईँले सेलरोटी बनाएको हेर्नु मन लाग्छ है।
ए ल हुन्छ हुन्छ हुन्छ।
माइजूले कति राम्रो बनाउनुहुन्छ, अनि भिडियो खिचेपछि अलिकति सेलरोटी 10-15 वटा लान नि पाइयो होइन।
हजुर।
एउटा पनि थिएन क्या यतिखेर, पोहोर त एउटा पनि थिएन त।
हजुर पहिलाको पालि?
है
अनि
अँ योपालि त धेरै बाँकी रहेछ,
अहिले कति धेरै रहेछ त
अहिले त कति छ कति छ अहिले त। अहिले त यो
भोलि पाइन्छ जस्तो लाग्छ मलाई 18-19मा।
मान्छेहरूले।
होइन नदिने भइरहेको, भोलि त हामी लैजान्छौँ भने खाने क्या यिनीहरूले भोलि चाहिँ अब लैजान्छ भन्दा कहाँ त्यसै लान्छ नि यिनीहरू, त्यत्तिकै भनेको के यिनीहरू।
कहाँ फर्केर लाइन्छ त उनीहरूले, अनि लैजान्ला। अँ बिजनेसम्यान, तर खोइ लैजान नि भेट छैन।
के लान्छहरू
अँ लैजान त झन्झट भइहाल्छ नि होइन, अनि खर्च हुन्छ।
अनि कहाँ
ल हामी चाहिँ अब यहीँ रेटको कुरा छ के अरे, अब
ओ भाइ कति किचकिच गर्ने हो त्यही रेटको कुरा त राम्रै भयो, तर बियर है कुरा कति बुझिन्न, राम्रै छ। मलाई आँखा झिम्क्या आँखा झिम्क्या, तपाईँ नबुझ्नु त उता जानु भनेर भनेको छु क्या म।
यो रक्सी खाएर आएको भन्दाखेरि बियर खाएर। ए ल त्यहाँ बाजेले अब रेट मिलाउँदै हुनुहुन्छ के अरे। भेडाको चाहिँ आजको दिनसम्म चाहिँ अब 22-23मा कुरा भइरहेको रहेछ। अब भन्ने बेलामा चाहिँ 25सम्म होला। अब हुन त वेटको कुरा पनि हुन्छ। अब लानीले अहिले भर्खर हामीले जुन भाइ भेट्यो 22 भन्नुभयो, अनि यहाँ पनि अब 23 भन्नुभयो रहेछ, हामीले चाहिँ 22सम्म भनेको होइन कि 21
22 नै भनेको नि, अब 22 भनेको 22 पनि भयो
20 रे। ए ए 1000 रुपियाँमा अड्क्यो। ए ठिकै छ, अब खै कति केमा हुन्छ, जस लगभग रेट यही चलिरहेको रहेछ।
अन्त नि ठिक भनेको क्या राम्रै।
अनि च्याङ्राको चाहिँ कति पर्दो रहेछ?
च्याङ्रा चाहिँ यता हेर्ने हो, च्याङ्रा चाहिँ योभन्दा अलिकति महँगो पर्छ होला।
ए च्याङ्रा चाहिँ हेर्न जानुहोस्, च्याङ्रा चाहिँ महँगो पर्छ है। ल हाम्रो चाहिँ उता प्राइस नमिलेर हामी फेरि यता अरू ठाउँमा आयो। यहाँ बाजेले डिल गर्दै हुनुहुन्छ। फाइनली यहाँ डिल भयो। फेरि यहाँ के कुरा मिलेन भन्दाखेरि कति रे रसीको? 200। त्यो रसीको 200।
यो एउटाको 100 अरे के भन्छ।
कति
57
कति हो रसीको? हजुर
ल कति यहीँ झगडा कलरेर बस्ने हो र।
57।
रसीको
ओ मान्नै
माइजू फेरि हाँसेपछि फर्किन्छ सबै।
मान्नेले त झगडा गर्नै खोज्छ त, अनि कति किचकिच गर्नु त नि।
ल भयो भयो ठिक छ।
नरिसाउनुहोस् क्या हजुर।
लौ त गर।
डोरी महँगो भनेको। ए ल यहाँ भेडा चाहिँ भयो।
तपाईँले समातेर कुहियाइदिनु पर्ने क्या एकचोटि।
उसलाई चाहिँ
यो त पैसा हिसाब मिल्यो कि मिलेन बरु? ठिक छ, हस् धन्यवाद है।
ठिक छ ठिक।
हस्
एकजना दुईजना तिनजना चारजनाले गर्ने
के ए चारजनाले गनेको। खोइ कहाँ हो च्याङ्रा फेरि? अब
तिर्नु पर्दैन।
तल
यहाँ पनि एकदम डिलिङमा कडा भइरहेको थियो त। माइजूहरूले चाहिँ भयो भयो यतिमा लैजाऊँ भने उता बाजेले छोड्दै नछोड्ने त्यो प्राइस। कति राम्रो है झर्ना, सानो तर क्या राम्रो क्या झर्ना।
अहिले त सानो भएको नि कस्तो हाम्रो घरबाट देखि यही हो क्या, कस्तो ठुलो देख्छ नि।
ए कति ठुलो देख्छ है। अनि अघि हामीले देखेको दुईवटा मिसिएको खोला चाहिँ यही हो। ए बाटो चाहिँ यहाँ तल्लोबाट छ अहिले।
कुन खोला हो
खै याम्दी खोला त्यही होला होइन? त्यहाँदेखि के खोला, याम्दी खोलै भन्छ
यहाँ यो चाहिँ याङदीको खोला मिसिएको भयो।
होला है, याम्दी पुल भन्छ। अँ त्यति त्यही त हो नि, सेती त हो नि।
त? होइन होला नि, हो र।
अनि त्यत्रो सेतो बगिरहेको छ पानी। थापाजी यहाँ हानिदिने है एक बोट।
हान्दैन हान्ने
कति भयो झन्डा बुर्जा नखेलेको, हालौँ न बोट, एक बोट हालौँ न एक बोट। हो मैले कति बजीदेखि झन्डा बुर्जा आएको थिएँ, कति ए कति ठुलो कि।
यति छ जति छ हालिदिने।
अँ सब खुजुरा रहेछ ल।
कहाँ हान्ने
राख ल, राखिहाल्नुपर्छ।
कहाँ हान्ने?
भयो इट्टामा हालौँ न, इट्टामा।
इट्टामा
अँ हालिदियो भने चाहिँ सबै इट्टामा।
हो,
ए भयो अब त मिलेन।
झन्डामा हाल्नु
ए नपरे गयो है। ल अब अहिलेको फिर्ता ल्याउनुपर्छ थापाजी। केमा हाल्ने?
झन्डा
कुनमा?
के भयो?
खै पायो? ए पऱ्यो जस्तो लाग्थेन, पैसा त आयो। केमा हालेको? त्यो के हो त्यो? झन्डा?
अँ
झन्डा बुर्जा इट्टा पान। हाम्रो झन्डामा छ लगानी 20 रुपियाँ। ओइ झन्डा, झन्डाले जित्यो।
झन्डा। अँ झन्डामा
ऊ त्यो 20 हाम्रो। ओइ थापाजी अर्को भेडा आउँछ क्या।
च्याङ्रा आउला है दाइ, च्याङ्रा।
ल लिएर जाने यो च्याङ्रा अब एउटा।
त्यसमा हाल्ने।
माइजूहरू कुरेर बसिरहेछ।
लास्ट नम्बर
होइन नहारेसम्म खेल्ने कि, जितिन्जेल चाहिँ कन्टिन्यू कि के हो?
बुर्जा 50
परेन हाम्रो, परेन थाहा भएपछि
खेल्नेहरू
जम जम ल माइजू हाल्ने हो यो सुन।
जितिरह्यो के, जितिरह्यो भने
अँ जित्यो, एउटा बियर आउला जस्तो छ माइजू।
दसैँलाई बिहार पैसा आयो क्या हो।
ठ्याक्कै।
ल अब चाहिँ यता हामी च्याङ्रा हेर्नको लागि आएको। अब उहाँ बाजे चाहिँ कहाँ गायब हुनुभयो? रातो लाउनु भएको थियो कि उतै अगाडि जानुभयो जस्तो छ।
यहीँ थियो त,
हामी झन्डा बुर्जा खेल्न बिजी भयो हाम्रो। अब हेर्दै नि बाजे कता जानुभयो कता जानुभयो।
जता गुलियो उतै भुलियो जस्तो भयो त।
अँ र योपालि चाहिँ मलाई जहाँसम्म लाग्छ भोलि चाहिँ यसको अझै घट्छ कि जस्तो लागिरहेको छ है। भोलि नै आउने क्या एक राउन्ड
भोलि फेरि अझै फेरि अर्को लिइदिने
बुझ्नकै प्राइस बेच्ने कि अरूलाई। यस्तो टन्नै छ अनि अब यो फिर्ता लान त गाह्रै हुन्छ।
बिरामी भयो।
तर फेरि अहिले त बल्ल कति बजे थाहा बजी? 1 बजेको? ए 1 ए 0110 खै
1:10 कोही कस्तो 0110 त्यही नै।
अब प्राइस एकदम मिलाएर पाइन्छ, यस्तो लक्की हो त्यो 0110। बाजेलाई भेटियो बल्ल, वहीँ भित्र गएर रोज्दै हुनुहुन्छ है। टन्नै उहाँको चाहिँ धेरै ऊ वहीँ चढ्नु जानुभयो हेर्नलाई।
यो चाहिँ महँगो हुन्छ अलिकति,
च्याङ्रा च्याङ्रा चाहिँ महँगो हुन्छ।
च्याङ्रा चाहिँ महँगो हुन्छ।
त्यो सानो सानो छ नि त उता।
हामी पनि निस्किन्छौँ अब। हामी चाहिँ जेको लागि आएको थियौँ त्यो सक्यौँ, राम्रै पैसामा पायो। कति भेडालाई कति?
भेडालाई 1 19.5
ए 19, 19, 19.5, 19.5मा लियो। र च्याङ्रालाई चाहिँ कति?
खोइ 27।
27, 27.5। र अब काटकुट गरेको त्यही 2000देखि 2500 होला एउटालाई। अब त्यो घरमा गर्न पनि गाह्रो हुन्छ, हामीले जसरी नि त्यो फोहोर मैला एकदम गाह्रो हुन्छ, त्यही भएर जहिले फ्रेस हाउसहरूमा दिइराखेको हुन्छ। अब अहिले हामी त्यहीँ जाँदैछौँ र भ्लग पनि एन्ड गर्नु पर्ला। र ह्याप्पी दसैँ देवी आन्टी।
दसैँ।
आन्टीहरू त अस्ति नैबाट बिजी हुनुहुन्छ रेस्टुरेन्टमा एकदमै। अब हामी यहाँबाट निस्किन्छौँ। साउन्ड आयो एकदमै।
आजबाट त बन्द है।
आजबाट चाहिँ सम्राट रेस्टुरेन्ट पनि बन्द छ, लगभग 8देखि 10 दिन बन्द हुन्छ है, 8देखि 10 दिन, एक हप्ता भनौँ न, त्यसपछि खुल्छ। हामी चाहिँ अब बिदाई मागेर निस्किन्छौँ। ल थापाजी, सकियो आजको।
ल ह्याप्पी दसैँ सम्पूर्ण नेपालीहरूलाई। हामी पनि दसैँ मनाउँछौँ। यत्रो वर्षपछि मेरो बल्ल टिका हुन्छ निधारमा। ल त्यही हो।
सेतो ठुलो निधारमा, अब यता कालो ठुलो निधारमा,
हेर यहाँसम्म यस्तो र यस्तै लगाइदिने क्या।
यति भरेर के। ल यति भन्दै हामी पनि लाग्छौँ के फेरि अर्को एपिसोडमा भेटौँला। आज उनाम चाहिँ छुट्यो, अब अरू साथीहरू निर्जङहरू चाहिँ छुटेको छ, निर्जङकोमा गएर बस्ने प्लान पनि छ, भयो भने नेक्स्ट एपिसोडमा साउजी र सुशील पनि आउने कुरा छ भन्दै आजको यो एपिसोडबाट हामी सबै बिताउन चाहन्छौँ। तपाईँहरू पनि आफ्नो तरिकाले रमाइलो गरेर मनाउनु होला, आफ्नो केयर गर्नु होला, परिवारको केयर गर्नु होला, परिवारसँग समय बिताउनु होला। नमस्कार अनि जोरले फेरि पनि ह्याप्पी दसैँ।